त्यो जेनजी विद्रोहलाई चाहिँ खास गरी बालेन शाह राप्रपा प्रवेश गर्ने पछाडि भएको सम्झौतामा चाहिँ त्यस कुरालाई स्वीकार गरिएको छ।
राइट
जेनजी विद्रोहका सम्पूर्ण विषयहरू हामी स्वीकार गर्छौँ भनेर चाहिँ आन्दोलनमा पठाइएको थियो र उहाँका कर्मचारी, खास गरी उहाँप्रति अत्यन्तै लोयल भएका कर्मचारी राजु पाण्डेको नेतृत्वमा, अहिले उहाँ पनि चुनाव लड्दै हुनुहुन्छ कार्यकर्ता, उहाँको नेतृत्वमा आन्दोलनकारीहरूलाई चाहिँ पानी बाँड्ने काम भइरहेको प्रश्न देखिन्थ्यो भिजुअलहरूले।
हो।
र अघिल्लो दिन तपाईँको चाहिँ के भने जुन खालको एउटा दर्दनाक अवस्था नेपालमा भयो, त्यस पछाडि 24 गते पुरै जल्यो होइन। यो जुन कनेक्सन तपाईँले भन्नुभयो नि, यसबारे तपाईँको निष्कर्ष के छ? यो कसरी भयो, यो किन हुनु पर्यो?
यहाँले भनेको कुरा जुन तथ्य यहाँले दिनुभयो, आज सामाजिक सञ्जाल मिडियाहरूमा सबै कुरा यी आइसकेका छन्। अर्को एउटा कुरा हेरौँ कि हर्क साम्पाङजीलाई मन्त्री हुन बोलाइयो काठमाडौँ, उहाँले किन मन्त्री हुन पाउनु भएन? बालेनजीको स्वीकृति लिनुपर्ने अनि कुन एम्बेसीको स्वीकृति लिनुपर्ने बालेनजी मार्फत भन्नुभएको छ।
उहाँले खुल्ला भन्नुभएको विषय हो, त्यसको काहीँ पनि खण्डन भएको छैन।
भनेपछि होइन, भनेपछि कहाँबाट यो सञ्चालित रहेछ, एउटा प्रश्न। दोस्रो प्रश्न, जेनजी मुभमेन्ट भइसके पछाडि जेनजी मुभमेन्टको मुख्य माग त सुशासन, भ्रष्टाचारको अन्त्य, स्टेबल गभर्मेन्ट हो नि। त्यो कुरो कसरी मात्रै सम्भव हुन्थ्यो? संविधानमा संशोधन गरेर मात्रै हुन्थ्यो। बालेनजीले के भन्नुभयो? संसद विघटन हाम्रो बटम लाइन। ओम अर्यालजी त्यही भन्नुभयो, सुशीला कार्कीजी त्यही भन्नुभयो,
आन्दोलनै उहाँहरूको भन्ने कुरा त्यहाँबाट थाहा छ नि, उहाँले जे भन्नुभयो त्यही भयो।
हो त्यही भयो।